Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। अनि आज हिजो यति ठुलो पानी हावाहुरी परेर आजको दिन, आजको मौसम यति राम्रो अनि चिसो चिसो गरिरहेको छ। अनि त्यही हो। अनि म फेरि अहिले कस्तो अनि अनि भन्न आएको, इग्नोर my अनि अनि। अनि म अब खाना पकाउँदैछु अहिले। अनि बिहान सबै कामहरू भ्याइसकेर अनि भर्खरै भिडियो स्टार्ट गर्दैछु। कस्तो राम्रो मौसम गरिरहेको छ। अनि फेरि घाम पनि टलक्क टल्किरह। सो म अहिले यहाँ खाना पकाउँदैछु। अनि एकछिनमा अनि म जाने हो स्कुल। अनि मेरो भ्लग भने यस्तै यस्तै भइरहेको छ, घर स्कुल, घर स्कुल, अनि काम यताउति, बाहिर जान कहीँ पनि छैन। अनि अहिले फेरि मैले खाना पकाउँदै, कता खाना पकाउँदैछु। अब यति छिटो, कति छिटो जस्तो लाग्यो कि अहिले चाहिँ आएर, किनभने मैले आफूले पढाएको 1 इयरसम्म आफूले पढाएको सानसानो विद्यार्थीहरूलाई अब पास भएर अर्को क्लास जाँदाखेरि हल्का नराम्रो नराम्रो फिल भइरहेको छ। त्यही पनि अब उहाँहरूले यति धेरै माया गर्ने, अनि मलाई त्यही मायाले गर्दा पनि घर बस्न मन नलाग्ने, अनि शनिबार पनि नआइदिए जस्तो हुन्थ्यो नि भन्ने जस्तो हुन्थ्यो कि म र नानी मिस यस्तै हौँ। किनकि हाम्रो उसमा भनेको, हाम्रो सर्कलमा भनेको सानसानो केटाकेटी नै हुनुहुन्छ नि त पढाउने। जस्तै म 1 क्लासको क्लास टिचर हो। अनि के यत्रो एक वर्ष आफैले पढाएको अनि तिनीहरूको सबै कुराहरू हामीले आफै हेर्ने भएर होला नि, अनि तिनीहरू पास भएर अब अर्को क्लास जानुहुन्छ भन्दाखेरि कस्तो नराम्रो फिल भइरहेको छ। त्यही पनि के गर्ने, अब जानु त पर्छ। अनि मैले कहिलेकाहीँ जिस्काएर अब म तपाईँहरूलाई पास गराइदिन्छु नि भन्दाखेरि नाइ पास नहुने भन्नुहुन्छ कि बिचरा। छोड्न मन नलागेर होला, मलाई पनि त्यस्तै भइरहेको छ। अब उहाँहरू जानुहुन्छ अनि मलाई कस्तो नराम्रो फिल भइरहेको छ। अनि म रेडी भइसकेँ स्कुल जानको लागि। अनि मेरो हातमा अझै पनि गएको छैन प्यालो प्यालो, किनकि यो बेसार काटेको हात हो नि त, त्यही भएर। ओ कस्तो धेरै त भएन मेकअप, फेरि ओहो कति धेरै मेकअप भन्नु होला। त यत्तिको मेकअप त गर्दा म केही पनि हुन्न, त क्यामेराले अझै राम्ररी देखेको हो। सो अब म एकैछिनमा निस्किन्छु स्कुल। म अहिले स्कुल जाँदैछु बाटोमा, अनि फेरि पानी पर्ला जस्तो गरिरह, शीतल पनि भइरह, अनि एक्लै बोल्दै हिँड्दै गर्दा कस्तो कस्तो लाग्ने, मान्छेहरूले हेरे जस्तो लाग्ने, केही हुँदैन। Yes, I can do it. म भर्खरै स्कुल आइपुगेँ अनि कोही पनि आउनुभएको छैन, अनि आउँदै हुनुहुन्छ। अब 5 मिनट अघि आइछु धन्न। अब एकछिनमा आउँदै हुनुहुन्छ बाहिर। भोलिदेखि हजुरहरूलाई मैले पढाउँदैन नि त, आज लास्ट हो। कस्तो लाग्यो? राम्रो? अँ हजुर। अब 2 क्लासमा जाने होला नि पास भएपछि त।
म पनि जान्न।
किन हो?
तपाईँको मन लागेर।
के आउँछ अरे? मेरो माया लाग्छ?
सबै मिसको लाग्छ।
अब यति एक वर्षमा त मलाई कति धेरै दुःख दिनुभयो तपाईँहरूले। अनि फेरि अब त मलाई छोडेर जानु नै हजुर। म त पास गराइदिएँ के अरे। के हुने, फेल हुने? के हुने हो?
फेल।
अबे नि, अनि फेरि फेल हुनुभयो भने त अनि फेरि के भन्नु होला? अबे नि, यो मिसले त केही नपढाउनु भएको रहेछ, सबै 1 क्लासको त सबै फेल हुनुभयो भनेर भन्नु न मलाई।
भन्नुहुन्न।
भन्नु न। तपाईँ त झन् जाने है स्योर पास भएर।
म त जान्न। म पनि जान्न। म पनि जान्न।
आउँछ नि तपाईँहरूको,
मिस मलाई पनि
हो कि साँच्चै तपाईँहरूको मलाई कति धेरै याद आउँछ। अनि बोल्दा पनि बोल्नुहुन्न होला न।
बोल्छु।
ओ हजुर, ए मेरो अगाडि कपाल आयो। साँच्चै तपाईँहरू बोल्नु भएन भने त मैले के गर्ने? ओ हजुर, मैले पिट्छु तपाईँहरूलाई। म उता उता फर्केर हिँड्ने, तपाईँहरू बोल्नु भएन नि साँच्चै। के अरे अनि अब पास भएर अर्को क्लासमा जानुहुन्छ नि, अनि मलाई याद गर्नुहुन्छ कि नै त? साँच्चै अझ मजाक गर्नुहुन्छ। मेरो याद आउँछ कि नै भन्नु त?
आउँछ।
कति आउँछ ल भन। आउँछ थुप्रै धेरै।
आउँछ।
झुट बोलेको होइन? ओ हजुर, के कस्तो सपना देख्नुहुन्छ मलाई? ल
पूजा मिसले माया गर्नुहुन्छ, धेरै पढाउनुहुन्छ, ठुलो मान्छे बनाउनुहुन्छ,
ओहो, अनि रोक्ने एउटा कुरा है, अनि यस्तो बोल्न कसले सिकाउनु भएको त? ओहो अझ ओहो
हजुरले। हजुरले।
रोको।
नै।
अब मलाई छोडेर गयो भने रुन्छौ कि नै त? कसले नाइ भनेको? लाजीमा मलाई छोडेर जानुहुन्छ? ओ हजुर, नाइ, तिमीहरू सबै जाऊ हो। तपाईँहरू त
यता नसा
त्यो मेरो नसा हो क्या, नसा नसामा तपाईँहरू हुन्छ।
यहाँ पनि बच्चा नसा त।
हो, अब आज लास्ट दिन होइन तपाईँहरू मसँग पढ्ने। अब भोलिदेखि त मैले पढाउँदैन, ट्युसन मात्र हुन्छ होइन, इक्जाम हुन्छ। अनि इक्जाम भ्याएपछि अनि तपाईँहरू जानुहुन्छ।
म त यहीँ पढ्ने। म पनि।
अनि मसँग पढ्नलाई त फेल हुन पर्यो कि फेल?
ल ल।
अबि अझ कति ल अरे सोही माइ गरिदेऊ त सबैले।
मलाई
कसलाई छेक्यो अरे? मेरो लाजमा छेक्यो ल।
मलाई छिटै गर्छु क्या।
अहिले हाम्रो ब्रेक टाइम भएको छ। अनि फेरि हामीले फेरि खाजा यहीँ स्कुलमै दिन्छौँ नि त, आफै स्कुलले नै दिन्छ, त्यो भएर खाजा खाने टाइम भएको छ। हावाहुरी लाएर यस्तो राम्रो वेदर गरिरहेको छ नि, अनि यस्तो चिसो चिसो मौसम, बिजुली चम्क्यो। अनि गेस what, यो हावा पानीले, पानी त परेन तर यो हावाले गर्नु गर्यो मेरो गमलाहरू, फुलको गमलाहरू सबै फुटालिदियो। देख्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ। यस्तो भयो यो फुलहरू, यस्तो यस्तो भयो। गाइस बल्ल बल्ल पानी परेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल पानी पर्यो, आइस पर्यो, आइस। असिनै असिना, ऊ त्यहाँ त सेतै छ, कति राम्रोसँग लाग्यो नि ऊ। त्यही यता हेर त कति राम्रो देखेको आमा, देख्न सक्नुहुन्छ आजको वेदर यति राम्रो। अनि आमाले धेरै पानी र असिना झऱ्यो भनेर बाख्राको चिन्ताले यहाँ झाडु यस्तो गऱ्यो भने पानी रोकिन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। आमालाई चिन्ता पर्यो नि त बाख्रालाई हिर्कायो असिनाले भनेर।
बाख्रा रहेछ।
खै
ऊ उता बसेछ हेर्दा त। ऊ बाख्रा हेर्दा असिना सेतै।
हेर त सानो
ओहो, अलिअलि उठ्यो जम्मै झारो।
असिना असिना कस्तो राम्रो देखेछ।
उतै सबै बाह्र घरभित्र पानी पस्यो बिहान बाख्रा।
क्या होइन, कति ठुलो पानी, एक्कासी पानी पर्यो यति ठुलो। अनि असिना पनि यहाँनिर पानी बिदो भइसक्यो। अनि मेरो फुल देख्न सक्नुहुन्छ, यो पानीले मेरो फुलको सत्यानाश पारिदियो, झ्याउ लाग्दो। सबै पातहरू त्यस्तो गराइदिएछ भाइ नि। ए ढोड्को पारिदिएछ त उसले के साइना ऊ साथी के अरे असिना, असिना पानीले त मेरो फुलहरूको ढोड्को ढोड्को पातहरू सबै चुटालिदियो यसरी।
केले असिना
छे के हो, नोक्सान गराइदियो पानीले।
हजुरले त भन्नुभएको थियो त आइस यहाँ उसो फुलमा खै त।
हे
भगवान।
हे भगवान,
उता त हेर्नु पहिला।
सत्यानाश पारिदियो
यस्तै त हुन्छ।
यो पानीले त भाइ नि। कति राम्रो फुल फुल्यो थियो अघि नै बिहान। पेटै दुख्यो देखेर त। वा वेदर देख्न सक्नुहुन्छ साथी, यस्तो राम्रो देख्यो नि आकाश त। ओहो कालै कति राम्रो देख्नु भयो होइन, यस्तो राम्रो देख्यो। हावापानीले यस्तो दुःख गरी गरी जगाएको फुलहरूलाई हेर्नु त तुरी सुत्यो। अनि भरे अनि एक्कासी पानी पऱ्यो नि त। अनि हाम्रो यो हिजो उस गरेको के अरे बेसारलाई पनि बेसार अनि रुज्यो, बेसार रुज्यो। यो अलिकति सफा गर्न चाहिँ यो रुज्यो। यस्तै यस्तै भयो, झ्याउ लाग्दो।
ए हमारा घर।
अनि सो साथीहरू, एउटा कुरा के भन्न मन लाग्यो भने मान्छेहरू यति धेरै रिस डार किन गर्नुहुन्छ होला? मतलब कि अर्काको खेदो खनेर हुने केही पनि होइन कि आफूले जबसम्म राम्रो गरिन्छ सबैलाई राम्रो हुने, आफूले नराम्रो गरेपछि त अरूलाई नराम्रो गरेपछि त आफूलाई पनि त नराम्रो पर्छ हुन्छ भनेर किन सोच्नुहुन्न? अनि कत्तिकै मैले आफूलाई मेरो लागि कतिले के यस्तो कति कुराहरू मेरो कुरा काट्ने, मेरो खेदो खनेको खने गर्ने, मलाई राम्रो नराम्रो, राम्रो त अह नराम्रो भनिराख्ने, तब पनि मैले केही पनि यसलाई इग्नोर गरिरहन्थेँ, किन अब यसरी भनौँ होइन, केही किन गरौँ र भन्ने त। तर हामी चुप लाएर बस्यो भने त झनै खेदो खनेको खने गर्ने रहेछ। केही भएन, तिनीहरूले मेरो बारेमा नराम्रो भन्छ, मेरो खेदो खन्छ भने नि तिनीहरूलाई भगवान्ले सधैँ राम्रो गरून् के, साँच्चै कसम तिनीहरूलाई मभन्दा पनि मेरो भन्दा पनि राम्रो भओस्, यही हो। अरू त के नै भन्न सक्छु, तर लास्टै मन दुखेको छ मेरो बारेमा कुरा काट्दै हिँड्ने मान्छेहरू अनि मलाई नराम्रो भन्नेहरूको सधैँ राम्रो भओस्, त्यही हो। अब अरूलाई गाली दिएर नराम्रो भनेर म आफू नराम्रो हुनुभन्दा बरु तिनीहरूको पनि राम्रो भओस्, मेरो पनि राम्रै भओस् भन्ने चाहन्छु। सो साथीहरू, मैले मेरो स्टुडेन्टहरूलाई दिनको लागि एउटा प्याकेज बनाएको छु, जुन एकदमै तिनीहरूलाई स्पेसल फिल भओस् भनेर। अनि अब भोलि त लास्ट डे हो, अनि त्यही भएर पनि अब मलाई धेरै सम्झिराखुन् भनेर। अनि फेरि के के छ यसभित्र भन्दा धेरै ठुलो चिज त केही पनि छैन होइन, त्यही पनि हल्का मेरो तर्फबाट मायाको चिनो सहित यसमा छ कलर अनि फेरि पेन्सिल अनि इरेजर
चोकोबन। चोकोबन।
अनि चोकोपन छ। यसरी नै हो, यति नै हो। अनि फेरि मैले भोलि मेरो स्टुडेन्टहरूलाई, मेरो बच्चाहरूलाई दिन्छु। अनि अब हेरौँ तिनीहरूको रियाक्सन कस्तो हुन्छ है। मैले भन्न त भनिरहेको थिएँ तपाईँहरूलाई मैले गिफ्ट ल्याइदिन्छु भनेर, तर के दिन्छु भन्ने थाहा थिएन नि त। अनि अब भोलि लास्ट डे हो, हल्का नराम्रो लागिरहेको छ। अब यत्रो एक वर्ष मैले पढाएको, कति गाली खाइयो होला गार्जेनहरूको, कति के के सुन्न पर्यो होला, तब पनि ठिकै छ। एकदमै माया गर्थे केटाकेटीहरूले पनि, अनि त्यही भएर पनि म तिनीहरूको लागि स्पेसल गिफ्ट ल तपाईँहरूको लागि यति राम्रो गिफ्ट बनाएर ल्याइदिएको छु। अनि तपाईँहरूको आज के डे हो? लास्ट डे हो। कति क्लासमा? 1 क्लासमा। अब मैले पढाउनु भनेको आज मात्र, अब हामीले मैले पढाउँदैन, ट्युसन त हुन्छ होइन, इक्जाम नभ्याइँदासम्म हुन्छ, मैले पढाउँछु, ट्युसन पढाउँछु, अनि इक्जाम हुन्छ, इक्जाम पढाउँछु होइन, इक्जाममा इक्जाम लिन्छु। अनि त्यसपछि 15-16 दिन छुट्टी हुन्छ। छुट्टी भएपछि के गर्ने? घरमा बसेर पढ्नुहोस् हजुरहरू, हुन्छ? घर बाहिर ननिस्किने, घाम घाममा ननिस्किने, हुन्छ?
हुन्छ।
अनि हामी 1 क्लासमा के के पढ्यौँ? बुकहरू छ नि त हजुरहरूसँग, हो कि नै? बुकहरू पढ्ने, सबै पढ्ने के हुन्छ? अनि यो गिफ्ट मैले दिन्छु, याक लाएर तपाईँहरू पास भएर वान क्लासदेखि कति क्लासमा जानुहुन्छ? के को वान हो र? यो त वान हो, यो त वान हो कि टू त यस्तो होला नि। को कोलाई जानु मन लागेन? आरतीलाई जानु मन लागेन? दिप्सिकालाई जान पर्यो नि त, पास हुनु पर्यो, हो कि नै? हाँ? ए दिनेश शाही, ल यस्तो झोलामा नराख।
Joy to the world, the Lord is come. Let earth receive her King. Let